भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूको लागि हो जो चाहिँ क्लास 12 को एक्जामको तयारी गर्दै हुनुहुन्छ। र साथीहरू, हिजोको भिडियो अन्तर्गत हामीहरूले सिलेबस र पेपर मोडेल कम्पलसरी इङ्ग्लिसको हेरेका थियौँ र आजको भिडियोमा चाहिँ हामीहरू एनइबी ग्रेड 12 को 2081मा सोधेको कम्पलसरी इङ्ग्लिसको न्यू कोर्स अन्तर्गत यस्तो चाहिँ हामीहरूको हिजो मैले पेपर मोडेल देखाएको थिएँ। आज पनि तपाईँहरूलाई चाहिँ म यो पेपर नै देखाउँदैछु है। यो पेपर तपाईँहरूले सायद देखि पनि सक्नु भएको होला, त्यही पनि म जो साथीहरूले चाहिँ ओल्ड is gold किन्नु भएको छैन ती साथीहरूलाई चाहिँ पेपर यसरी आउँछ साथीहरू, तपाईँहरूलाई म प्रुफसहित देखाउँदैछु। वानमा यसरी अनसिन प्यासेज सोधेको हुन्छ। यो अनसिन प्यासेज पढेर यहाँबाट चाहिँ तपाईँहरूले आन्सर क्वेसनहरू खोजेर यहाँ दिएका क्वेसनहरूको चाहिँ तपाईँहरूले आन्सर लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले 9 10मा पनि गरेको जस्तै हो, 11मा पनि गरेको जस्तै हो। यसरी A number, B number, C number सोधेको हुन्छ आन्सर क्वेसन पनि है। अब यो 2 नम्बरको मैले भनिहालेँ तपाईँहरूको सिन प्यासेज जस्तै हो, बुकमा भएको टेक्स्टबाट क्वेसन सोधेको हो। क्वेसन नम्बर 2 अनि यहाँ क्वेसन नम्बर 3, त्यसै गरी क्वेसन नम्बर 4मा हेर्नु चार्ट दिएको छ, यसको डिस्क्रिप्सन गर्ने हो। यहाँ 5मा सोधेको छ, 5मा के सोधेको रहेछ, लेटर टु the एडिटरलाई सोधेको छ। त्यसपछि अर्को सोधेको छ यहाँ एक्सप्रेसिङ your opinion, आफ्नो धारणालाई व्याख्या गर्नुपर्ने छ। त्यसपछि 7 नम्बरमा छ हामीहरूको ग्रामर भइहाल्यो। 8 नम्बरमा भइहाल्यो नि choose copy the correct alternative हो। मेन कुरा भनेको यो भनेको हामीहरूको भोक्याबुलरी मैले हिजो भनेको थिएँ। यो चाहिँ 5 मार्क्सको आउँछ। यो चाहिँ क्लास 12 को एक्जाम दिने साथीहरूको लागि चाहिँ बोनस मार्क्स जस्तै हो साथीहरू, एकदमै सजिलो हो है। 2 मिनटमा सल्भ गर्न सकिने 5वटा क्वेसनहरू हुन्छन्, ट्याक ट्याक answer answer. Question number 8, A number answer, B number answer, यसरी लेख्यो भने भयो। जस्तै यहाँनिर हेर्नु, यो म 8 नम्बर सल्भ गरिदिन्छु। यसै गरी मैले अगाडि दिएका क्वेसनहरू पनि सल्भ गरिदिन्छु। आजको भिडियो अन्तर्गत चाहिँ यही विशेष हुनेछ। यो तपाईँहरूको ओल्ड is गोल्डमा भएको प्राय सबै सबै क्वेसनहरू चाहिँ म सल्भ गरिदिने कोसिस गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। र त्यसै गरी हेर्नु, यो क्वेसन सल्भ गर्ने तरिका तपाईँहरू पेपरमा लेख्दाखेरि क्वेसन नम्बर 8 भनेर यसरी लेख्नुहोला है, अनि ए नम्बर आन्सर लेख्नुहोला। ए नम्बर आन्सर लेख्ने अनि क्वेसन चाहिँ ध्यान दिएर पढ्नुहोला। Which of the following word has a different final consonant sound. अब कन्सटेन्ट साउन्ड भनेको तपाईँहरूले थाहा पाउनु पर्यो, र त्यस्तो थाहा हुँदैन भने यो एकदम इजी छ साथीहरू। त्यो विस्तृत रूपमा गएपछि धेरै कुरा पढ्नुपर्ने हुन्छ, पन्चुएसन सम्बन्धी, भोक्याबुलरी सम्बन्धी, डिक्सनरी युज सम्बन्धी है, अनि प्रोनाउन्सिएसन सम्बन्धी धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। तर सिम्पल्ली हेर्नु होला, सबै कन्सटेन्ट साउन्ड भनेपछि आवाजसँग हो है। त्यसलाई आवाजसँग भएपछि अनि सबैको प्रोनाउन्स गर्नुलाई के गरेर यो प्रोनाउन्सिएसन सम्बन्धी हो, सबै एक एक गरेर प्रोनाउन्स गर्नु होला। जो चाहिँ डिफ्रेन्ट प्रोनाउन्सिएसन हुन्छ त्यही हो भनेर चाहिँ थाहा पाउनु होला। माथि के भन्छ डिफ्रेन्ट फाइनल कन्सटेन्ट साउन्ड भनेको छ। अब यहाँ हेर्नुहोस्, eyes rise dies, eyes rise eyes eyes आउला साथीहरू है, इएस इएस आउला छ। प्राइजमा मात्र के छ, प्राइज बिचमा र पनि आइदिनु लाग्छ है, त्यही भएर चाहिँ डिफ्रेन्ट भयो। अनि यहाँनिर चाहिँ अब तपाईँले डाइरेक्ट आइआइआई है, ए को आन्सर चाहिँ आइआइआई हो, आइआइआईमा के छ, प्राइज। यो चाहिँ तपाईँहरूको आन्सर भयो। यसरी चाहिँ क्वेसन नम्बर 8 सल्भ गर्नु होला इक्जाममा। त्यसपछि बी नम्बरको आन्सर छ which of the following word is correctly spelled. यसमा चाहिँ सबभन्दा करेक्ट स्पेलिङ चाहिँ कसको छ भनेर सोध्या हो। क्वेसन चाहिँ ध्यान दिएर हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब स्पेलिङ चाहिँ हामीलाई थाहा हुनु पऱ्यो साथीहरू हो है। यस्तै अब फोरेनमा सोध्दा अरू पनि सोध्न सक्छ। यो फोरेनको स्पेलिङ के छ, हामीले सुनिरहेको देखिरहेको FOREIGN foreign भन्ने छ। यसको आन्सर हुन्छ II FOREIGN foreign भनेर चाहिँ यो हामीहरूको आन्सर भयो। सी नम्बरमा के छ, which of the following word is synonymous with the word stop है। स्टपको चाहिँ सेनोनियम के हो? सेनोनियम भनेको चाहिँ पर्यायवाची शब्द चाहिँ स्टपको के हुन्छ भनेर। अब यसको हुन्छ सिज भनेर हुन्छ है। सिज गर्नु, सिज भनेको बन्द गर्नु भन्छ नि हामीहरू। ए यसको त कम्पनीमा सिज गरेको छ, यो कम्पनी सिज गरिदिएछ भन्छ नि, हो त्यस्तै सिज भनेको चाहिँ बन्द गरिदिनु भने हो, स्टपको सिज हुने भयो। अब तपाईँहरूलाई यदि सिज दिएको छैन भनेपछि इलिमिनेट भन्ने लगाउन सक्नुहुन्छ है। अब यसमा सिज दिएको छ त्यही भएर सिज भइहाल्यो, नत्र चाहिँ तपाईँहरूले इलिमिनेट भनेर लगाउन सक्नुहुन्छ, किनभने इलिमिनेट भनेको नि निकाल्नु, बन्द गर्नु, अगाडि बढ्न नदिनु भने हो नि त, त्यही भएर इलिमिनेट पनि लगाउन सक्नुहुन्छ। CEASE सिज पनि लगाउन सक्नुहुन्छ, तर यसको सही आन्सर चाहिँ सिज नै हुन्छ। जब सिज दिएको छैन तब मात्र इलिमिनेट लगाउनु होला। अर्को छ डीको answer, which one of the following word comes between minimum and minister. Minimum भनेको सबभन्दा कम भइहाल्यो, मिनिस्टर भनेको बढीभन्दा पनि बढी भन्न खोज्या हो क्या, सबभन्दा उच्च तहको भन्न खोज्या हो। अब हामीहरू मिनिस्टर भनेको मन्त्री भन्छौँ नि, मन्त्री भनेको उच्च तहको हो नि त, त्यसरी जानु होला क्या, ध्यान त्यसरी दिनु होला। अब मिनिमम, म्याक्सिमम अनि मिनिमाइज है। मिनिमम म्याक्सिमम भनेको धेरै, म्याक्सिमम र मिनिस्टर भनेको सेम सेमै हो। अब मिनिमाइज चाहिँ ठ्याक्क अलिकति कम गरौँ न भन्ने कुरा हो, त्यही भएर यसको आन्सर हुन्छ यसले मिनिमाइज भन्ने चाहिँ यसको बिचमा आउने वर्ड हो, त्यही भएर यसको आन्सर हुन्छ मिनिमाइज। आन्सर चाहिँ यसरी लेख्नु होला क्वेसन नम्बर 8। अनि डीको answer, I was nervous about my English exam but I passed with flying colors. Which of the following refer to the idiom underline in the sentence? ल हेर्नुहोस् के भन्छ, I was nervous about my English exam, म चाहिँ आफ्नो इङ्ग्लिस इक्जामको बारेमा सोचेपछि नर्भस हुन्छु भने है। But I passed with flying colors, तर पनि म फ्लाइङ कलर्समा चाहिँ पास भइहालेँ भने। फ्लाइङ कलर्स भनेको चाहिँ बल्ल तल्ल या के भन्छन् एभरेज मार्क्समा भन्न खोजेको हो क्या। यहाँ के भनेको छ, स्कोर म्याक्सिमम ग्रेड, बल्ल फ्लाइङ कलर्स भनेको त्यो के भन्छन् भर्खर भर्खर उड्न लागेको बचेराहरू हो नि, त्यो भन्न खोजेको हो क्या। त्यसले केही भर हुँदैन नि त, धेरै पनि होइन, धेरै कम पनि होइन, ठ्याक्क पनि होइन, तर एभरेज हो भन्न खोजेको है। अनि के भन्छ, स्कोर लो ग्रेड, धेरै कम पनि होइन हाई पनि होइन, अनि के एभरेज ग्रेड छ, स्कोर एभरेज ग्रेड भनेर यसको तपाईँहरू आन्सर लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरूले मिनिङ बुझ्नुपर्ने हुन्छ क्वेसन के दिएको। यो चाहिँ योपालिको तपाईँलाई 12 क्लासको चाहिँ यति सजिलो गरिदिएको थियो कि यो 5 मार्क्स चाहिँ तपाईँहरूलाई लोकसेवा तयारी गर्नेको लागि चाहिँ एकदमै सजिलो गरिदिएको छ, किनभने लोकसेवामा तपाईँहरूलाई पङ्चुएसन, डिक्सनरी युज यस्तो यस्तो कुराहरूबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ। अब हामीहरू अगाडितिर गएर चाहिँ क्वेसनहरू सल्भ गरौँ। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूलाई क्वेसन नम्बर 8 मा सोधिने क्वेसन भनेको चाहिँ ओल्ड is गोल्डमा दिएको छ। तपाईँहरू राम्रोसँग हेर्नु होला एकचोटि आफ्नो ओल्ड is गोल्डमा पनि यो तरिकाले दिएको छ। क्वेसन सेक्सन ई भनेर दिएको छ। साउन्ड, भोक्याबुलरी र डिक्सनरी युजबाट चाहिँ 5 मार्क्सको क्वेसनहरू सोधेको हुन्छ। अब यो भित्र माथि टपिकमा यति दिएको, तर sound system in English, vocabulary, study word formation, verb conjunction, noun, pronoun, यहाँ फेरि अर्को पनि छ पार्ट अफ स्पिचबाट पनि सोधेको हुन्छ। पार्ट अफ स्पिच भनेको शब्दवर्ग भन्छ नि त्यही हो। अनि पङ्चुएसनहरू सोधेको हुन्छ, डिक्सनरी युज सोधेको हुन्छ। मिसलेनियस भनेको चाहिँ यी सबै कुराहरूबाट विविध चाहिँ क्वेसनहरू यहाँ थपिदिएको हो, यो सालमा यस्तो क्वेसन आएको थियो भनेर है। अब हामीहरू यो चाहिँ सल्भ गरौँ सबैवटा। यदि यो भिडियोमा सबै कुरा समेट्न सकिँदैन भनेपछि तपाईँहरूले मलाई अन्य क्वेसनहरू फेसबुकबाट मेसेज गर्नुहोला। डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, फेसबुक पेजमा गएर चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू हेरौँ। ए नम्बरमा छ साउन्ड सिस्टम इन इङ्ग्लिस भनेको छ। Which of the following doesn't have A sound चाहिँ के केमा चाहिँ आउँदैन भनेर, कुन वर्डमा चाहिँ ए साउन्ड आउँदैन त्यो साउन्ड चाहिँ टिक लगाऊ भने। अनि के छ भने HAM ham, BAN ban, PAN pen, सबैको सेम छ है, ह्याम ब्यान पेन। तर यहाँ के छ फास्ट। यो त्यति डिटेलले नजाउँ अहिलेको अवस्थामा खालि के गरौँ, अरूभन्दा डिफ्रेन्ट प्रोनाउन्सिएसन चाहिँ के को हुँदैछ, के को हुन लाग्छ, ह्याम ब्यान प्यान फास्ट। सिधै के गर्नु होला, यहाँ क्वेसन पेपरमा टिक लगाउन केही आवश्यकता छैन। क्वेसन नम्बर यति लेख्नु होला, 1 को आन्सर लेख्नु होला, कतिमा छ आइआइआई आइभीमा छ, FAST fast answer यसको भइहाल्यो है। अब म टिक लगाइदिन्छु, यो पेपरमा लेख्दैन, तपाईँहरू चाहिँ हेर्नु होला। अनि के छ, which of the following word possesses U sound, cut अनि कप अनि बट। तर के छ यसमा क्युट भन्यो, युलाई चाहिँ पोसेसेस गरेर चाहिँ उच्चारण हुँदैछ, त्यही भएर यसको आन्सर हुन्छ क्युट। ल, which of the following word doesn't have E sound, EAE भनेको ई साउन्ड चाहिँ केमा छैन, जस्तै एयर, हेयर अनि टियर। अब लायरमा हेर्नु है, लाएर अलग्गै आयो साथीहरू है, त्यही भएर यसमा पनि लायर लगाउनु होला। Which of the following word has D3 initial sound, जज, त्यसपछि जब, त्यसपछि एज, त्यसपछि चेन्जका कुराहरू चाहिँ सोध्न सक्छ।
यी चाहिँ हामीहरूका D3 initial साउन्डहरू पर्छन्। अब त्यसपछि अर्को छ हाम्रो 5 नम्बरमा, which of the following words has अब अ साउन्ड है, यो a sound is beginning, a sound चाहिँ बिगिनिङमा आउनु पर्यो भने है। This, think, Thomas, thought. अब सिम्पली हेर्नु तपाईँहरू, this, think है, अनि थोमस, त्यसपछि के छ हामीहरूको थट, यसमा के आयो थट है, त्यही भएर हामीहरूको हुन्छ थट, यसको 5 नम्बरको आन्सर हुन जान्छ। अब ए को हामीहरूको साउन्ड सिस्टमवाला भयो। अब हेरौँ यसरी अरू पनि सोध्छ, यति 5वटा मात्र सोध्ने हो भनेर चाहिँ ढुक्क नहुनु होला। यसरी अरू पनि कहीँबाट क्वेसन पाउनुहुन्छ भने प्र्याक्टिस गर्नु होला। ओल्ड is गोल्डको सकेसम्म म सबै सल्भ गरिदिन्छु, त्यो चाहिँ मलाई भिडियोमा सल्भ हुन नसकेका कुराहरू फेसबुक पेजमा मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। भोक्याबुलरी स्टडी वर्ड फर्मेसन छ, यसमा यहाँ हेर्नुहोस्, the dot dot boy, boys अनि बोइज, बोइजको एपोस्ट्रोफी एस भनेपछि को भन्ने आउँछ भनेको थिएँ नि, अनि बोय मात्र are playing, select the correct word from the bracket. के भनेको छ अब दसँग the boys are playing हुन्छ कि the boy are playing हुन्छ कि the boys are playing हुन्छ कि के हुन्छ भने यसमा चाहिँ अब आर प्लेइङ भएपछि हामीहरूको जहिले पनि यहाँनिर प्लुरल हुने हो, the boys are playing. अब यस्तो फिल इन the ब्ल्याङ्क्सवाला चाहिँ तपाईँहरूले आन्सर लेख्दाखेरि सिधै लेख्नु होला है। 1 नम्बर आन्सर के लेख्नुपर्ने, के छुटेको थियो, BOYS boys, यसरी अन्डरलाइन पनि डट डट लाइनवाला अन्डर चाहिँ गरिहाल्नु होला। त्यसपछि अर्को छ हामीहरूको Hema's parent are quite educated. भन्नु खोजेको के हो, हेमाको प्यारेन्ट चाहिँ क्वाइट एजुकेटेड भनेको शिक्षित छैन भन्न खोजेको है, कति पनि पढे लेखेका छैनन् भन्न खोजेको हो। अब यो चाहिँ एसको पछाडि एपोस्ट्रोफी कहिले पनि हुँदैन। अनि हेमा भनेपछि सिङ्गुलर हेमा प्यारेन्ट, हेमा चाहिँ प्यारेन्ट हो, ऊ चाहिँ क्वाइट एजुकेसन छ भने जस्तो हुन्छ। यसले चाहिँ हेमाहरू भन्न खोजे होइन नि त, हेमा को भन्न खोजे, त्यही भएर हामीहरूको हुन्छ पहिलो चाहिँ हेमाज है। अनि त्यसपछि अर्को छ which of the following word is a stem. यसमा चाहिँ स्टेम भनेको चाहिँ के भन्छ, सुरुवात चरणमा चाहिँ के हुनसक्छ भने हो क्या, के छ, एक्ट हो, एक्टिङ हो, एक्सन हो। यो सबै कसले गर्छ, यसको मेन जड सुरुवात गर्नेवाला को हो, यो सबै गर्ने मान्छे चाहिँ एक्टर हो। यस्तै चाहिँ स्टिम वर्ड भनेको चाहिँ सुरुवात गर्ने, अब डक्टर हो, डक्टरले के गर्छ, चेक गर्छ होइन, यस्ता चेकको स्टिम वर्ड भनेको चाहिँ डक्टर हुने भयो। त्यही भएर हामीहरूको हुन्छ यसको पनि एक्टरले चाहिँ गर्ने भनेको एक्टिङ पनि एक्टरले गर्छ, एक्ट पनि एक्टरले गर्ने, एक्सन पनि एक्टरले नै हो गर्ने। यस्तै भएर यसको स्टिम वर्ड I नम्बरको आन्सर एक्टर हुन्छ। बोल्दाखेरि अलिकति बढी बोले जस्तो लाग्ला साथीहरू, तपाईँहरू नकन्फ्युज हुनुहोला र झ्याउ नमान्नुहोला, आन्सरमा मात्र ध्यान दिनुहोला। यसमा चाहिँ put either suffix and prefix to loyal, play, do, child अनि फ्रोम अ न्यू वर्ड। यसको चाहिँ सफिक्स र प्रिफिक्स लेख्नुपर्ने हुन्छ। फोर नम्बरको आन्सरमा खै क्वेसन सोधेको हामीलाई लोयलको, प्लेको, डुको, चाइल्डको चाहिँ प्रिफिक्स र सफिक्स चाहिँ के के हुन्, पोजिटिभ अथवा त्यहीको चाहिँ चेन्जिङ वर्डहरू चाहिँ के के हुन् भन्न खोजेको है। के के कुरामा हामी त्यसलाई परिवर्तन गर्ने हुन्छ। जस्तो यहाँ लोयलको हामीहरू हुन्छ डिसलोयल है, लोयलको डिसलोयल हुन्छ। अनि प्लेको हुन्छ रिप्ले। त्यसपछि अर्को छ डुको हुन्छ अन्डु। त्यसपछि अर्को छ चाइल्डको, CHILD चाइल्डको बचपना हरकत भन्छ नि, चाइल्डिस हुन्छ। त्यसपछि अर्को छ यहाँनिर I just can't believe it, the story is dot dot believable भनेको छ। के छ, complete the sentence by writing the word prefix in the blanks अनि स्पेस। प्रिफिक्स वर्डहरू चाहिँ, प्रिफिक्स भनेको नेगेटिभ वर्डहरू, नेगेटिभ वर्डहरू चाहिँ DIS डिसबिलिभेबल होला कि बिलिभको चाहिँ हाम्रो नेगेटिभ हुनु पऱ्यो क्या, अपोजिट वर्ड के अरे डिसबिलिभेबल हो कि इनबिलिभेबल होला कि मिसबिलिभेबल होला कि रिबिलिभेबल होला कि अनि अन्डर बिलिभेबल होला है। अब यसको सिधै हामीलाई सिधै सिधै थाहा छ अनबिलिभेबल हुने हो। यो डट डटवाला छ नि, जहाँनिर हामीलाई ग्याप दिएको छ त्यहाँनिर चाहिँ यु यान यसरी लेख्नु होला। यिनीहरू चाहिँ BELIEVABLE बिलिभेबल। यसरी आन्सर डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ। सबै क्वेसन सार्नुपर्छ भन्ने छैन। यदि क्वेसन सार्नुहुन्छ भने पनि त्यो गलत हुने हो भन्ने चाहिँ हुँदैन। टाइम पुग्छ भने क्वेसन पनि मजाले सार्नु होला। तर मेरो मान्यता के हो भनेपछि यसो सानसाना कुराहरू चाहिँ डाइरेक्ट लेख्ने है, टाइम वेस्ट नगर्ने। तपाईँहरूले सकेसम्म बढी टाइम चाहिँ free writing question number 4, question number 5 र क्वेसन नम्बर 6मा चाहिँ धेरै टाइम दिएर लेख्नु होला, सोचेर लेख्नु होला। पार्ट अफ स्पिच हेरौँ। पार्ट अफ स्पिचमा छ 1 नम्बरमा he often play the trumpet, which part of speech is the underline word in the sentence. अब पार्ट अफ स्पिच यति सजिलो शब्दवर्ग नेपाली हामीहरू शब्दवर्ग भन्छ नि, नाम, सर्वनाम होइन, क्रियापद, त्यसपछि विशेषण, यी कुराहरू छुट्याउने हुन्छ। त्यस्तै हामीहरू इङ्ग्लिसमा पनि नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब यस्ता कुराहरू छुट्याउनु पर्ने हुन्छ। अब ही चाहिँ कुन हो, अन्डरलाइन माथिको अन्डरलाइन, यो ही चाहिँ अन्डरलाइन गरेको छ। अन्डरलाइन गरेको चाहिँ वर्डको चाहिँ पार्ट अफ स्पिच के हो भनेर सोधे हो। अब ही भनेपछि प्रोनाउन भयो, डाइरेक्ट लेख्नु होला। 1 नम्बर आन्सर II pronoun. त्यसपछि अर्को छ do you like dog, which part of speech is the underline word in the sentence. Dog चाहिँ तपाईँहरूको पार्ट अफ स्पिच कुन हो भने हो। डग भनेको प्रायः हामीहरू हेर्दाखेरि नाम हो है। त्यसपछि यो हाम्रो के हो, नाउन। कुकुर त कुनै पनि जातिवाचक नाम भन्छ नि हामीहरू, त्यही हो नि त। त्यसपछि के छ, they listen to music every day, which part of speech is the underline word in the sentence. Every भनेको उसरी एडजेक्टिभ हुन्छ साथीहरू, तर यसमा एडजेक्टिभ अप्सनमा दिया छैन भनेपछि एडभर्ब लेख्न सक्नुहुन्छ, एडभर्ब पनि हो यो। त्यसपछि अर्को छ हामीहरूसँग question number 4, she is an old lady. Direct छ क्वेसन सोधेको त्यही पार्ट अफ स्पिच कुन हो भनेर सोधे हो। नाउन हो कि ओल्ड भनेको नाउन हो कि प्रोनाउन हो कि एडजेक्टिभ हो, एडभर्ब हो। यसमा प्रायः ओल्ड भन्ने बित्तिकै यो नाम त होला नि, बुढो भनेको नाम भयो भनेर नाम लगाउँछन् साथीहरू। तर यो चाहिँ विशेषता हो कि यो लेडीको चाहिँ विशेषता, लेडी चाहिँ कस्ती छ, ओल्ड छ। विशेषता भनेको यो विशेषण भनेको एडजेक्टिभ हो, यो चाहिँ हाम्रो एडजेक्टिभमा लगाउनु होला। 5 नम्बरमा छ the group went climbing in the mountain, which part of speech is the underline word in the sentence. अब ग्रुप भनेको के हो, समूहवाचक नाम हो, यो चाहिँ सिधै नाउन लगाउनु होला, सकियो। अनि नाउन नम्बर भन्ने छ अर्को टपिक, यहाँ क्वेसनहरू सोध्न सक्छ। There dot dot plenty, plenty पनि भन्छन्, प्लेन्टी पनि भन्छन् है। There dot dot plenty of example to explain this point. There भएपछि जहिले पनि आर नै आउने साथीहरू। अनि नो न्युज are लेख्यो भने हुन्छ, यहाँ इज लेख्यो भने हुन्छ, फरक पर्नेवाला छैन। No news are good news. त्यसपछि छ measles dot dot disease, measles is a disease लेख्यो भने भयो, मिसलियस डिजेज लेख्यो भने भयो। जो यो बी दिएको छ नि साथीहरू, यो बी, यो बी, यो बी चाहिँ हामीहरूलाई फ्युचर टेन्समा दिएको हो। हामीले चाहिँ यसलाई प्रेजेन्ट टेन्समा या पास्ट टेन्समा लगाउनु पर्ने हो सुहाउँदो। चाहिँ ग्रामर डिटेलली पढे साथीहरूलाई थाहा नै होला, टेन्स अन्तर्गत पढ्नु भएको होला। अनि this pair of trousers cost me 60 rupees हुन्छ यसको आन्सर। त्यसपछि छ sheep gives us wool, give us यिनीहरू अस भन्ने चाहिँ यो हामीहरूको प्लुरल हो, त्यही भएर हामीहरूले V5 लगाएका हौँ। यसरी भिडियो बनाउँदै गर्दाखेरि, बोल्दै सल्भ गर्दै गर्दाखेरि अलिकति भिडियो लामो हुँदै गइरहेको छ, त्यही भएर म तपाईँहरूलाई टिक लगाइदिएको छु। तपाईँहरू डाइरेक्ट आन्सरहरू हेर्नु होला, कि कन्फ्युजन छ भनेपछि मलाई फेरि पनि सोध्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ सल्भ गरिदिएको छु, हेर्न सक्नुहुन्छ। यहाँ टोटल छ, यसको प्राइस हुन्छ है। यो अघि सल्भ गरेको होला, हामीहरूको क्वेसन नम्बर 81 मा सोधेको क्वेसनको हो। यो चाहिँ हामीहरूले लेख्दा पनि भयो नलेख्दा पनि भयो। अनि मिनिमाइज, यो चाहिँ स्कोर एभरेज ग्रेड, अनि यो पनि सल्भ गरिदिएको छु मैले। पियरमा चाहिँ कुन अलिकति सिमिलर साउन्ड चाहिँ के को छ, बियर बियरको छैन, नियर दियरको छैन, हेयर हेयरको छैन, केयर र पियर चाहिँ सिमिलर साउन्ड सुनिँदैछ। अनि त्यसपछि अर्को छ गोल्ड सफिक्स है। त्यसपछि अर्को छ यहाँ डिले। डिले के को, प्रमोट भनेको प्रवर्धन गर्नु, डिले गर्ने भनेको ढिला गर्नु, प्रवर्धन नगर्नु, यसको अपोजिट हुन्छ है। अपोजिट मिनिङ अथवा सफिक्स प्रिफिक्स भन्ने थियो हुन्छ। अनि यहाँ छ यसको चाहिँ हेभन, हेटेडको र हेक्टरको चाहिँ बिचमा हेभन आउँछ। अनि यो चाहिँ छ saw the stranger fall on the ground. यहाँ पनि हेर्नुहोस् फेरि छ त्यही छ, which of the following words has a different initial consonant sound, कसको चाहिँ डिफ्रेन्ट छ, न ग्न्यास स्नोर निट के भयो, केलाई साइलेन्स भयो, एनआइटी निट मात्र। यहाँ चाहिँ जीलाई पनि आउँदैछ प्रोनाउन्सिएसन गर्दाखेरि, जीमा पनि ग्न्यास जी आयो, यहाँ पनि स्नोर एस आयो, तर यहाँ चाहिँ निट भनेपछि के साइलेन्ट भयो, त्यही भएर यो अलिकति डिफ्रेन्ट छ। अनि यसरी यसको हुन्छ, नाउन हुन्छ है। यसरी चाहिँ हामीहरू सल्भ गर्दै जानेछौँ अरू पनि। यसरी चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नुहोला। अन्य कुनै आवश्यक पर्छ भने चाहिँ मैले भनिहालेँ, फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँहरू मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। अर्को भिडियोमा हामीहरू ग्रामर युजेज या फ्री राइटिङ सम्बन्धीको भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।